हामी चाहिँ सुपर मार्केट जाँदैछौँ, सेल लागेको छ अरे। 5
2 घन्टा पछाडि गएको हामी, किनकि म सुतेँ नि त घर।
गर गर निदाएर यो त पुरी र छोला खाएर।
पुरी र छोला खाएर क्या डम्म। ए यस्तो गर्न हो, मेरो थोप्रा पनि आओस् न। पुरी र छोला खाएर कस्तो पेट डम्म भएर म त घर घर सुतेर।
अब जाँदैछौँ हामी चाहिँ।
लालै। हामीलाई पनि मायाले हेर पार्वती।
पार्वती लै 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 हामीलाई पनि मायाले हेर पार्वती, हाम्रो पनि मनै त हो नि पार्वती।
आयो सासो भयो।
ल अब चाहिँ हामी मल आइपुग्न आँट्यौँ होइन।
सेन्चुरी मल,
ऊ यहाँ पछाडि चाहिँ हाम्रो बिल्डिङ छ, ब्रिज क्रस गरेर आउनुपर्छ यता आउँदा चाहिँ।
मलको नाम चाहिँ हो सेन्चुरी मल। सेन्चुरी सेन्चुरी सेन्चुरी
अब यहाँबाट उकालो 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 चाहिँ मल आउँछ। हामी चाहिँ मल आइपुग्यौँ। अब
मल। हामी चाहिँ खास क्यारिफोर आएको।
क्यारिफोर चाहिँ सुपर मार्केट हो,
मैले भनेको थिएँ अगाडि क्यारिफोरमा चाहिँ 5, 10, 15 अनि 20 दिरामसम्म सेल लागेको छ।
सेल लागेको छ अरे। अरे हेर्न आएको,
एउटा चिज किन्नु आएको भन्छौँ कि, तर हामीले चाहिँ नि 7 8वटा 10वटा चिज किनेर नि हावामा पैसा खर्च गर्छौँ। खर्च गरौँ चाहिँ यो हो यो।
त्यस्तो गर्नु हुँदैन, पैसा छैन।
भाइ इस टाइम अच्छे से है, बढ़िया वाला बना दीजिए। ल अनिल कपुर त ब्याक टु नर्मल आएछ नि त। यता हेर त। हेलो हेलो। अघि नै हामी क्यारिफोर गएर त्यसपछि हल्का सामानहरू किनेको थियौँ। अनि त्यहाँ चाहिँ अलिअलि खिच्नु पाएन किनकि अरू मान्छेहरू पब्लिकमा अलिक खिच्नुको लागि
मलाई पनि देखा न अन्त। हामी चाहिँ सामान लिएर आयौँ, खिच्न पाएन। आज चाहिँ हामी बिबिम्बाप बनाएर खान आँटेको, कोरियन खाना हो त्यो। भात हुन्छ, मासु, सब्जी, अन्डा हुन्छ, अनि कोरियन स्टु हुन्छ एउटा, बोक्दाल के खै के भन्छ नाम चाहिँ आएन, तर सुप किम्चीको सुप हुन्छ, मासु पनि हालेको हुन्छ, किम्चीको सुप अनि त्यही बिबिम्बाप। अनि हेरौँ के हुन्छ बनाउँदै गएपछि, अहिले भरे पाक्दा।
यो चाहिँ हामीलाई आज चाहिने सामानहरू बिफ, पर्क, प्याज, के अरे bell pepper,
red bell pepper, zucchini, म्यारो भन्छ।
zucchini भन्छ नि हाम्रो त यो गट्टा भन्छ होइन।
जुकिनी अलिक गाढा हुन्छ, यसलाई म्यारो भन्छ। यो काँक्रा भइहाल्यो, गाजर, क्यारेट, क्युकम्बर, बिन स्प्राउट, यो गोचुगारू, कोरियन चिली पेस्ट हो, यो स्पाइसी, हल्का स्पाइसी त हुँदैन त्यस्तो, ओइस्टर सस, किम्ची दुइटै, यो दुई पाराको किम्ची हो।
यो चाहिँ होममेड किम्ची, घरमै करणले बनाउनु भएको। ला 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 झरो झरो।
ल
ए
ओके, यो स्प्रिङ अनियन, यो चाहिँ कोरियन रेड चिली पाउडर हो।
सही अमिलो त।
ओके, आज यही सामानहरू चलाएर हामी खाना बनाउँछौँ। ओके, बिबिम्बाप।
बिम्बाप होइन, ए बिबिम्बाप।
ल उम्लेको पानीमा नुन हालेर टक्क पालकको साग हालिदिने।
के साग अरे त्यो?
पालक स्पिनच
पालक साग।
पपाई the sailor man होला।
पप पप।
त्यही हो,
ला यता चाहिँ हाम्रो भात पाक्दैछ। के राइस अरे यो?
Short grain rice
Short grain rice.
यो स्टिकी हुन्छ।
नेपालीमा के भन्छ?
के थाहा नेपालीमा त।
नेपालीमा भन्छ गिलो भात, च्याप च्याप हुने भात क्या। अनि अघि न तल हामी हजमको दोकानमा थियौँ होइन, त्यतिखेर चाहिँ हाम्रो मिस्टर करण कपाल काट्नु सुरु गर्नु लागेको थियो। अहिले हेर्नुहोस् यता, आमामामामामा, कस्तो डिफ्रेन्स, जमिन आसमानको फरक छ त हौ साथी। यता हेर त।
अब अनिल कपुर जस्तै देख्यो, म पनि गरौँ, रिग्रेट हुँदै होला होइन।
होइन, अहिले अनिल कपुर होइन, अब तिमीलाई रिग्रेट भइरहेको होला होइन। यता हेर नि त साथी, को जस्तो देख्यो अरे? खै यता हेर त।
बच्चा कपाल लामो पालौँला भनेको त। यो चाहिँ किम्ची स्टु बनाउँदा सुरुमा तेल हालेर पछि लसुन अलिकति, प्याज अलिकति, धनियाँ यति हालेर चलाइदियो। यो हल्का पाक्छ प्याजको पत्ता, त्यसपछि अघि काटेको पोर्क।
बापरे,
ल यतिको भएपछि चाहिँ सोया सस हालिदिनु, ग्यास सानो गर्ने। चाहिँ हाम्रो Korean chilli pepper paste भन्छ यसलाई, गोचुजाङ भन्छ कोरियनमा चाहिँ, गोचुजाङ हो। अन्त यसलाई यसरी निकाल्यो। Oyster sauce,
के छ?
oyster sauce, तिरिक्क सेसमी ओइल, तिलको तेल सकिन आँट्यो, चलाउने सानो फ्लेममा। अब हाल्छौँ हामी यो Korean red chilli pepper powder. यो चाहिँ स्पाइसी हुँदैन,
आमा हो, आमा धेरै नहाल्न।
पिरो हुँदैन कि, कलरहरू मात्रै आउँछ। अब हाल्छु म किम्ची। किम्चीको जुस पनि सकिसक्यो, यही सुप बनाउँदा बनाउँदा। किम्ची हाल्यो, अन्त चलायो, मिक्स गर्यो। मेन चाहिँ यो किम्चीको सुप हो, त्यही भएर किम्ची बढी हाल्ने। अरू कुरा चाहिँ अब फ्लेभरिङको लागि मात्रै हो, यसलाई हेल्प गर्नलाई। यो सुप चाहिँ खासमा के अरे ड्राइड फिसहरूको स्टकले बनाउँछ क्या, तर हामीसँग त्यो छैन अहिले। हामीसँग पोर्क क्युब्स थियो, त्यो हालिदिएर अब स्टकको लागि काम गर्छ। अनि यसमा हाल्ने किम्चीकै भाँडामा उम्रेको पानी मिसाइदिने र उम्लिनु छोडिदिने। बनाउँछौँ बिबिम्बापको लागि सब्जीहरू। तेल हाल्यो तातो प्यानमा, मसरुम इनोकी सहित। यस्तो छ हाम्रो पारा। आए नुन, हल्का नुन हालिदिने, निस्किन हौ नुन।
अलिकति हालिदिन्छु हजुर, यस्तोहरू चाहिँ फालिदिनु। पाक्यो यो है, सट्ट खनाइदिने सबै। तिरिक्क तेल। अब काँक्रा पकाएको त देख्नु भएको छैन होला कहिले, काँक्रा पनि यसो पकाइदिने हल्का। पाक्यो। अब पालि गाजरको।
अम्बो कस्तो बाबा यो बेल पेपर।
नुन सते हाले। सुप बोइल भएपछि चाहिँ एउटा अन्डा हालिदिने र अलिकति यो ग्रिन स्प्राउट छैन भने नि केही हुँदैन, नहाले नि हुन्छ। मेरोमा थियो र हालेको। अनि यो इनोकी मसरुम अलिकति उब्रेको थियो, त्यो हालिदिएको माथिबाट। ओके, यसलाई यसै बोइल हुन दिने। ल यो पाक्यो, यसलाई निकाल्ने। अब एकछिनमा कुक गर्ने यसलाई। म्यारो ल ग्यास ठुलो गर्ने। सबै चिजलाई ठुलो आगोमा यसरी सैँ सैँ पकाउने। यो पनि भयो।
कस्तो मिठो बास्ना आएको।
ल तेल हालिदिएँ, लसुन, प्याज, अब हाल्ने बिफ। बिन स्प्राउटलाई चाहिँ पानीमा हालेर उमाल्ने, अलिकति नुन हालेर, नुन मिसाएर उम्लिन दिने।
अनि अघिको हाम्रो बिफ पाकिसकेर यता राखेको छौँ।
अहिलेको स्पिनचलाई चाहिँ यसरी काट्ने बिचमा, अनि यसमा गार्लिक हालिदिने, यो सेसमी ओइल, सोया सस हाल्यो भने चाहिँ कालो हुन्छ, त्यही भएर नुन हाल्छु। यो रेडी भयो। अब मिक्स गरेपछि यो उम्ल्यो, अब यो पाकिसक्यो। अब यसलाई स्ट्रेन गर्ने अनि पानी निचोर्ने। बिन स्प्राउट पनि सेम प्रोसेस हो, अलिकति लसुन हाल्ने, नुन, सेसमी ओइल, यति भएपछि भयो। कोरियन खाना चाहिँ एकदम सिम्पल सादा हुन्छ, तर इन्ग्रिडियन्ट्सहरू चाहिँ धेरै हुन्छ र अलिक बनाउनु चाहिँ अलिक अल्छी मान्छ मान्छेहरूले घरमा।
यो के गरेको तिमीले?
साग हालेको, त्यसको बिबिम्बाप रेडी भयो। यसमा चाहिँ अन्डा आउँछ बिचमा, अलिक बिचमा, अलिक बिचमा। अब उ यहाँबाट सेसमी सिड ल्याउँछ, तिल माथि छर्किदियो।
भयो। ए मेरै भागमा चाहिँ फेरि फुटेको अन्डा परेछ। Thanks.
लास्टमा सबै मिसाउने त हो।
हेलो नमस्ते।
नमस्ते,
अब चाहिँ हाम्रो यो के पो अरे
आज हामीले बनाएको बिबिम्बाप।
बिबिम्बाप रेडी छ।
मेरो बुटुको पनि देख,
अनि यो चाहिँ झोल, झोल अलिकति घोप्टाएर देखायो भने चाहिँ
पोखिन्छ होइन। यो चाहिँ किम्ची सुप, यसलाई चाहिँ दिइहाल्नु पर्यो।
आइया।
आज चाहिँ हामी कति खाएर मात्रै देखाउने होइन भनेर यो चाहिँ बनाएपछि सबै फाल्टै फाल्टै राखे पनि सबै सँगै मिसाउनुपर्छ लास्टमा चाहिँ। यसरी खानु अगाडि चाहिँ मिसाउने, मिसाएर खान।
अनि हामीले चाहिँ
हुन्छ।
कति खाँदै भिडियो गर्नु भनेर यता क्वेसनहरू लिएको छौँ। यसमा टोटल 20वटा छ होइन, तर हामी धेरै 20वटा नै गर्दैनौँ किनकि एकदमै लेन्थी हुन्छ। सो कति 10वटा, 10वटा कि त 12वटा थाहा छैन है। मैले के के लिएको छु उसलाई थाहा छैन, उसले के लिएछ मलाई थाहा छैन।
हामी चाहिँ ह्यान्डराइटिङले चिन्ने, अनि उसको क्वेसन हो भने
किनकि मेरो ह्यान्डराइटिङ राम्रो छ, उसको चाहिँ खतम छ।
उसको ह्यान्डराइटिङ भने चाहिँ म उसको क्वेसन रहेछ भन्छु, मेरो रहेछ भने मेरो आफ्नै परेछ भन्छु।
ल
अरू अरूको भिडियोमा देखेरै सिकेको हामीले होइन, तर
यो चाहिँ मेरो कोक आधी आधी खाएर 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 आधी भएको छ।
अनि अरूको हेरेर सिकेको हो हामीले पनि, तर अरूको चाहिँ क्वेसन सोधिदिने मान्छे हुँदो रहेछ। अब हाम्रोमा त यहाँ कोही पनि छैन, अनि त्यही भएर अब यसो बिचबिचमा खाँदै पनि क्वेसन सोध्दै गर्छौँ ल, नरिसाउनु होला।
यो हाम्रो फर्स्ट हो नि त, त्यही भएर म पनि खान्छु। खास चाहिँ अघि नै उसले पकाउँदै गर्दाखेरि मैले यो जुकिनी होइन, जुकिनी गट्टा, ए यो चाहिँ अघि नै चाखिसकेको छ, यो चाहिँ सबसे मलाई दामी लाग्यो।
सबै पकाएको चिजमा नुन मात्र छ, अरू केही पनि हालेको छैन। भन्दा चाहिँ दाँतमा पो अगाडिको। ल हाम्रो चाहिँ गेम यसो सुरु गरेको जस्तै गरौँ। ल को टिप्ने सुरुमा?
म लेडिज फर्स्ट।
यो चाहिँ एप्पल जुस है, फेरि रक्सी होइन,
ल मैले यो टिपेँ, कसको परेछ?
त्यो तिम्रै हो।
यो मेरै परेछ। सो यता क्वेसन छ, favourite place want to go, कुन चाहिँ छ यस्तो आफ्नो फेभरेट प्लेस?
के है?
त्यो तिमीलाई मलाई, मैले तिम्रो भन्ने, तिमीले मेरो भन्ने।
तिम्रो क्वेसन त मैले तिम्रो एन्सर गर्नु पऱ्यो नि त, नदेखाउ नि त मलाई तिम्रो। अनि
त्यो कुन चाहिँ ठाउँमा चाहिँ मलाई थाहा छैन कि, तर स्पेलिङ रङ भयो भने सोच्नुहोस् कि म हार्नु। ल
कसको लेखेको तिमीले एन्सर? मेरो फेभरेट ठाउँ? ए ए उसलाई चाहिँ उयो मुस्ताङ के हो त्यो?
तिमीले चाहिँ मेरो यो प्राग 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 प्राग।
ए प्राग, चेक रिपब्लिक प्राग हो। ऊ चाहिँ राइट भयो। म चाहिँ मुस्ताङ जानु मन छ तिमीलाई एकदम, सबैको देखेर देखेर
खास त मुस्ताङ चाहिँ जानु मन लागेको थियो मलाई एकदमै, तर सबैले एकताका एकदमै त्यो ट्रेन्ड भएको थियो नि त, सबैजना मुस्ताङ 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 गएर मुस्ताङ मैले चाहिँ फेसबुकको फोटोमा हेरेर नै म गएँ भनेर चाहिँ मैले सोचेको।
दसैँको पैसाले जाने भनेर।
मलाई एकदमै जानु मन लागेको चिज भनेको चाहिँ फोक्सो कुण्डो कि गोसाइकुण्डो,
नाम पनि थाहा नभन्ने ठाउँमा पनि मनपर्छ जानु।
गोसाइकुण्डो कि के भन्ने छ नि एउटा, ए त्यो ठाउँ हो, त्यो हिमालै हिमाल, त्यो हरियो परियोको बिचमा त्यो लेक छ नि, त्यो ठाउँ चाहिँ जानु मन लागेको छ मलाई।
फोक्सुन्डो हौ। त्यस्तो छ र त्यहाँ, मलाई थाहा छैन।
ल अर्को
अर्को ए एन्सर लेख्न क्वेसन नटिपे।
एन्सर म खाँदै गर्छु।
फेभरेट फुड अरे, यसकै क्वेसन हो यो चाहिँ। सादा सादा क्वेसन लेखेको छ यसले चाहिँ। यसको चाहिँ मैले चिटिङ गरेको छु नि, चिटिङ गरेँ भने के भयो त अनि? तैँले मेरो एन्सर दिने रहेछ।
यो मेरो रङ गएछ। ए मेरो गयो यो मेटो। ए पर्क थुक्पा
मेरो यसको चाहिँ मोटोवाला चाउमिन लेखेको त देख्दैन होला त्यहाँ। मोटो चाउमिन मोटो मोटो हुन्छ नि, पोर्क भयो भने जे भयो भने बक भयो भने मोटोवाला चाउमिन मनपर्छ।
मोटो चाउमिन मलाई चाहिँ खराको ओभरै खराको पिरो खाले चाउमिन मोटो साग हालेको। बुद्ध चोकको त्यहाँ के अरे एमसी रेस्टुरेन्टको ठिक्क अपोजिटको अलिकति तल एउटा मोटे अङ्कल छ, त्यो मोटे अङ्कलको दोकानको चाहिँ मलाई दामी लाग्छ।
भन त्यस्तो मोटे हुन त मोटे अङ्कल नै हुन्।
Healthy uncle. मेरो मेरो सक्यो
लेख्नुपर्छ र मुखले भन्दिनँ हुँदैछ। मोटो चाउमिन एन्सर त राइट भइरहेको रहेछ।
म खाइहाल्छु।
आजको भ्लग चाहिँ धेरै लामो हुँदो रहेछ, नरिसाइकन हेरिदिनु ल।
अब Am I a supportive person or am I the one asking for it?
म साथ दिने मान्छे हो कि साथ खोज्ने मान्छे हो? लेख्दिनँ म,
A both.
मेरो पनि त्यही नै हो लेख्ने आँटेको। लेखिनँ सरी मैले।
चिटिङ.
दिन्छ पनि साथ होइन, मैले क्वेसन लेख्दाखेरि नै मैले त्यही एन्सर सोचेर लेखेको। साथ पनि दिन्छ माग्छ पनि। हुन त रिलेसनसिपमा बसेपछि त्यस्तै हुन्छ रहेछ होइन, त्यही पनि दुइटै हो, दुइटै हो।
साथ दिनुभन्दा धेरै साथ माग्छ।
मैले ल,
हेर
who is more interested in going out and traveling? It's me.
Karan, लास्टमा मैले लेखेको छु I am a lazy person. मलाई चाहिँ घरैमा बसेर बेडमा यता ढल्क्यो उता ढल्क्यो मोबाइल चलाएर हरेक दिन लकडाउन भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो कोरोनाको लकडाउन होइन, घरैमा बसिरहनु जस्तो लाग्छ, बाहिर गयो कि अल्छी लाग्छ।
मलाई चाहिँ घरमा बसिरहनु, त्यो बिना काममा टाइम वेस्ट गर्नु भन्दा चाहिँ यसो बाहिर यसो हावा पनि खानु पाए पनि, खानु त भात पनि खान्छु होइन, हावै खानु पाए पनि जे गर्नु पाए पनि यसो अलिकति दिन चाहिँ प्रोडक्टिभ होस् भन्ने लाग्छ। उसलाई चाहिँ अल्छी लगाएर कहीँ जाउँ भन्यो भने झगडा गरेर उ गरेर लास्टमा बाहना देखाउने, बाहिर गयो भने पैसा खर्च हुन्छ जानु हुँदैन भनिन्छ।
हो मेरो टर्न। कति आएको यो मान्छेको? सो हाम्रो खानपिन पनि सक्यो, क्वेसन आन्सर राउन्ड पनि सक्यो। अब हामी फेरि अर्को पालि भेट्छौँ। आजको लागि यति नै। सो गुड नाइट, शुभरात्रि।
हस्, सी you again, फेरि भेटौँला, धन्यवाद।
सारङ्गी रेटौला, मौका मिले फेरि भेटौला।